आजको यो कक्षामा म 18 महिनेका सिभिलका भाइबहिनीहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। योभन्दा अगाडिको क्लासमा हामीले कुनै पनि बिल्डिङको दुई कोठे अथवा तीन कोठे चार कोठे बिल्डिङको चाहिँ centre line long wall short wall मेथडबाट चाहिँ हामीले सल्भ गर्न सिकेका थियौँ। अब आजको क्लासमा हामी चाहिँ कुनै पनि त्यही बिल्डिङलाई चाहिँ हामीले सेन्टर लाइन मेथडबाट गर्छौँ होइन। सेन्टर लाइन मेथडबाट गर्दाखेरि चाहिँ long wall short wall method भनेको चाहिँ तिम्रो एकदम धेरै युज हुने मेथड हो। हाम्रो नर्मल्ली प्र्याक्टिकल लाइफमा चाहिँ long wall short wall method use हुन्छ, तर हाम्रो सेन्टर लाइन मेथड पनि युज चाहिँ हुन्छ, तर लङ वाल सर्ट वाल जस्तो धेरै चाहिँ युज हुँदैन है। अब धेरै ढिलाइ नगरिकन अस्तिकै क्वेसन अस्तिकै हो होइन, हामी त्यसलाई सल्भ गर्छौँ सेन्टर लाइन मेथडबाट है। अब सेन्टर लाइन मेथड गर्नुभन्दा अगाडि म तिमीहरूलाई एउटा कुरा देखाउन चाहन्छु, त्यो भनेको चाहिँ सेन्टर लाइन मेथडले कसरी काम गर्छ भनेर है। अब जस्तै यहाँ एउटा फिगर हेरौँ, एउटा कोठा छ अरे। अब तिम्रो के छ, पहिला सेन्टर टु सेन्टर डिस्टेन्स हेरौँ। यहाँ सेन्टर लाइन मेथडले के गर्छ भन्दाखेरि तिम्रो कुनै पनि उस तिम्रो प्लानमा भएको जति सबै सेन्टर लाइनहरूलाई चाहिँ जोड्ने काम गर्छ है त। यदि यो लङ वाल हो भने, लङ वाल यो सर्ट वाल हो भने यो लम्बाइ प्लस यो लम्बाइ प्लस यो लम्बाइ प्लस यो लम्बाइ, यो चारवटै लम्बाइ सेन्टर टु सेन्टर लम्बाइ जोडेर त्यसलाई सेन्टर टु सेन्टर लेन्थ लिने गरिन्छ है। त्यस पछाडि के हुन्छ, यदि तिमीले त्यसो गर्यौ भने के हुन्छ हेर त, सेन्टर टु सेन्टर लियो भने यो सबै आउँछ, यताको लियो भने यहाँ सेन्टरसम्म सबै आउँछ, यताको लियो भने यो सेन्टरसम्म सबै आउँछ। अब यताको लियो भने सेन्टरदेखि गर्दा यहाँ यसरी आयो सेन्टरसम्मै, अनि यहाँ पनि सेन्टरबाट लिँदा के भयो, यहाँसम्म आयो। तर तिमीहरूले एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दाखेरि हेर त, यो एउटा ठाउँमा चाहिँ डबल भयो हो कि होइन, यो ठाउँमा डबल भयो, यो ठाउँमा डबल भयो, यो ठाउँमा डबल भयो, यो ठाउँमा डबल भयो हो कि होइन। अनि यो ठाउँमा पुगेन, यता पछाडि पुगेन, यसको पनि पछाडि पुगेन, यसको पनि पछाडि पुगेन, यसको पनि पुगेन है त। हो, भन्नुको मतलब के भयो भन्दाखेरि यहाँ डबल भएको चाहिँ यही पछाडिको हिसाब भयो भन्ने बुझिन्छ क्या। यहाँ डबल हुनु र पछाडि नहुनु भनेको एउटै त हो, क्वान्टिटी त तिम्रो सेम आउँछ। त्यही भएर चाहिँ सेन्टर लाइन मेथडले चाहिँ त्यसरी काम गर्छ है त। तिमीले सेन्टर टु सेन्टर लेन्थ लियौ भने तिम्रो हिसाब ठिक्क मिलेर आउँछ, किनभने तिम्रो यहाँ धेरै भएकोले चाहिँ यहाँ पछाडि नभएकोलाई चाहिँ पुरी गरिदिन्छ है। त्यही भएर चाहिँ सेन्टर टु सेन्टर लेन्थ लिने है। यसमा भनेको अब लम्बाइ के हुने भयो, सबै सेन्टर टु सेन्टर लेन्थ लम्बाइ हुने भयो, चौडाइ भनेको यही चौडाइ हुने भयो, अनि उचाइ भनेको त हाम्रो क्रस सेक्सनबाट आउने गर्छ। ल अब यदि अब यो तिम्रो एउटा मात्रै कोठा भएको कोठा, एउटा मात्रै कोठा भएको घरमा त त्यस्तो हुन्छ। यदि यसमै दुईटा कोठा छ भने हेर त, दुईटा कोठा छ भने के हुन्छ, यहाँनिर बिचमा एउटा आउँछ, अनि त्यो भयो भने के हुन्छ, यहाँ पनि एउटा सेन्टर लाइन हुन्छ। भनेपछि के हुन्छ, यो सेन्टर लाइन पनि जोड्नुपर्ने हुन्छ। त्यसो गर्दा के हुने भयो भन त, फेरि यहाँ पनि एउटा एक्स्ट्रा आउने भयो, यो पनि पहिल्यै माथिकै सेन्टर लाइनले गरिसकेको छ भनेपछि यति फेरि एउटा बढी आउने भयो, यति पनि बढी आउने भयो। भनेपछि दुईटा कोठामा के हुने रहेछ, यता आधी चौडाइ बढी हुने रहेछ, यता आधी चौडाइ बढी हुने रहेछ। भनेपछि यदि दुईटा कोठा भयो भने के हुन्छ, आधी चौडाइ प्लस आधी चौडाइ गऱ्यो भने एक चौडाइ हुन्छ। भनेपछि टोटल सेन्टर टु सेन्टर लम्बाइमा चाहिँ एक चौडाइ घटाउने रहेछ है त, चौडाइ घटाउने रहेछ। अब फेरि तिमीहरूलाई म के भन्छु भने यदि अब दुईटा कोठामा के गर्ने, एउटा चौडाइ घटाउने रहेछ। अब चारवटा कोठा भयो भने के हुन्छ त हेर त, चारवटा कोठा भयो भने यस्तो हुन्छ, चारवटा कोठा हुँदा, अनि सेन्टर लाइन यहाँबाट जान्छ। अब तिम्रो के छ, फेरि यहाँ पनि एउटा एक्स्ट्रा धेर हुने भयो, यति धेर हुने भयो, यति धेर हुने भयो, आधी चौडाइ आधी चौडाइ।
तर यहाँ त फेरि तिम्रो के भयो, यहाँ बिचमा पनि पुरै धेर हुने भयो, यति सबै धेर हुने भयो। भनेपछि यहाँ के हुने भयो, यता आधी यता आधी एक चौडाइ भयो, अनि यता आधी यता आधी एक चौडाइ भयो भनेपछि कति चौडाइ घटाउनु पर्ने रहेछ त? चारवटा कोठा भयो भने यो र यो आधी आधी जोडेर एक चौडाइ भयो, यो र यो आधी आधी जोडेर अर्को चौडाइ भयो, अनि यो एक चौडाइ गरेर भने तिन चौडाइ घटाउनु पर्ने रहेछ है त। भनेपछि चारवटा कोठा भयो भने के हुने रहेछ, टोटल सेन्टर टु सेन्टर डिस्टेन्समा लम्बाइमा चार चौडाइ चाहिँ घटाउनु पर्ने रहेछ है त। अब यस्तो कुरा बुझ्यो भने तिमीहरूले सेन्टर टु सेन्टर मेथड पनि बुझ्छौ है त। तिमीहरूले चाहिँ यो चाहिँ अब तिमीले ठ्याक्कै फर्मुला भन्ने चाहिँ हुन्न, तर तिमीहरूले आफै फिगर बनाएर एकचोटि हेर्नुपर्ने हुन्छ है त, कति चौडाइ घटाउनु पर्छ भनेर। सिङ्गल भयो भने एउटा कुनै घटाउनु परेन, डबल भयो भने एक चौडाइ घटाउने। अब चारवटा कोठा भयो भने एउटा यो र यो एक चौडाइ भयो, यो र यो एक चौडाइ भयो, अनि बिचको एक चौडाइ, तिन चौडाइ घटाउने हो। त्यसरी नै अब तिमीहरूको कोठाको धेरै बढ्दै बढ्दै गयो भने आफैले हेर्ने है त, आफैले हेर्ने है त। ल ठिक छ। ल अब आजको क्वेसनमा जाउँ है, आजको क्वेसनमा जाउँ, हिजोको क्वेसनमा जाउँ। हिजोको क्वेसनमा के थियो, हाम्रो दुईवटा कोठा थियो भनेपछि दुईवटा कोठा भएपछि के हुनु पर्यो, एक चौडाइ घट्छ हो कि होइन? एउटा यहाँनिर अलिकति बढी भए हुन्छ, अर्को यहाँनिर अलिकति बढी भए हुन्छ, एक चौडाइ घट्छ। भनेपछि total centre to centre length भनेको कति हुने रहेछ भन त? यता लामो साइडतिर 6 मिटर प्लस 4 मिटर 10, अनि यो बिचको 30 गर्दाखेरि 10 30 भयो, अनि यता आधी यता आधी जोड्दाखेरि कति हुन्छ, 10 60 भनेको यतापट्टिको सेन्टर टु सेन्टर लम्बाइ हुने रहेछ होइन। अनि यता भनेको सेन्टर सेन्टर लम्बाइ कति हुने भयो, 6 मिटर, अनि यता आधी 30को आधी 15, 30को आधी 15 गर्दाखेरि 6 30 र 10 60 चाहिँ के हुने रहेछ, हाम्रो सेन्टर टु सेन्टर लम्बाइ हुने रहेछ है त। अब यहाँ हिसाब गरेको हेरौँ ल, म यहाँ सर मैले गरेको जति पढिदिन्छु तिमीहरूलाई। ल अब हेर, अब सेन्टर लाइन मेथड भनेको छ है। माथि दिएको हिसाब सेन्टर टु सेन्टर तरिकाबाट गर्दा हामीले सबै सेन्टर टु सेन्टर लम्बाइ निकाल्नु पर्ने हुन्छ। त्यस घरमा 2वटा लङ वाल र 3वटा सर्ट वाल भएकाले जम्मा सेन्टर टु सेन्टर लम्बाइ कति हुने भयो, दुईटा long wall centre to centre plus 3टा short wall centre to centre. यहाँ त के छ, दुईटा लङ वाल छ यहाँ, यहाँ र यहाँ दुईटा लङ वाल छ, 3टा सर्ट वाल छ। भनेपछि यो तिनटै सर्ट वालको सेन्टर टु सेन्टरलाई 3चोटि मल्टिप्लाई गर्नु पर्यो, गुणा गर्नु पर्यो, 3चोटि गुणा गर्नु पर्यो। अनि लम्बाइलाई पनि त्यही गर्नु पर्यो, दुईचोटि चाहिँ सेन्टर टु सेन्टर लम्बाइलाई पनि मल्टिप्लाई गर्नु पर्यो, गुणा गर्नु पर्यो। त्यसो गर्दाखेरि के आउँछ, तिम्रो टोटल चाहिँ जम्मा जम्मी सेन्टर टु सेन्टर लम्बाइ आउँछ है त। त्यसो गर्दा के आयो हेर त, दुईटा सर्ट वाल जोड्यौँ हामीले, दुईटा लङ वाल जोड्यौँ सेन्टर टु सेन्टर प्लस 3टा सर्ट वाल जोड्यौँ सेन्टर टु सेन्टर। जोड्दाखेरि अघि मैले कति भनेको थिएँ, 10 60 भनेको थिएँ सेन्टर टु सेन्टर लङ वालको है। सर्ट वालको कति भनेको थिएँ, 6 30 भनेको थिएँ। भनेपछि जम्मा जम्मी सेन्टर टु सेन्टर लम्बाइ हाम्रो कति आयो, 40 10 आयो है त, 40 10 आयो हैन। अब तिम्रो अघि मैले भने जस्तै के हुने भयो, तिमीले सेन्टर टु सेन्टर गर्दाखेरि के हुन्छ, यहाँनिर एक ठाउँमा फेरि बढी आउने रहेछ एरिया। भनेपछि हामीले के गर्नु पर्यो, सेन्टर टु सेन्टरमा एक चौडाइ चाहिँ घटाउनु पर्ने रहेछ है त हरेक ठाउँमा है। हरेक ठाउँमा चाहिँ तिम्रो अब जमिन खन्ने अर्थवर्कमा पनि घटाउनु पर्यो, तिम्रो कङ्क्रिटिङमा पनि घटाउनु पर्यो, इट्टामा पनि घटाउनु पर्यो, सबै ठाउँमा चाहिँ के गर्नु पर्यो, तिमीले एक एक चौडाइ चाहिँ घटाउनु पर्ने रहेछ है त। यसमा चाहिँ यो क्वेसनमा फेरि चारवटा कोठा भएको भए के हुन्थ्यो, तिन तिन चौडाइ घटाउनु पर्थ्यो है। त्यो कसरी भयो भन्ने कुरा मैले अघि पनि सिकाइदिएँ होइन। ल अब त्यस पछाडि हेरौँ है त के हुन्छ यहाँनिर। यी मैले यहाँ चारवटा कोठाको पनि देखाइदिएको छु होइन। यसरी पुरा सेन्टर टु सेन्टर लिँदा बिचमा कुनै पनि वाल छ भने त्यहाँ आधा आधा चौडाइ हरेक साइडमा बढी हुने रहेछ, त्यसैले हामीले त्यसलाई घटाउनु पर्छ। त्यसो भए अन्तिम सेन्टर टु सेन्टर लम्बाइ भनेको के हुन्छ, जम्मा सेन्टर टु सेन्टर लम्बाइ माइनस 2 टाइम्स चौडाइ डिभाइड बाई 2 गर्दाखेरि के हुन्छ, यो चाहिँ हाम्रो अन्तिम सेन्टर टु सेन्टर लम्बाइ आउँछ है त। अब यदि चार कोठा छ भने के हुन्छ, यो र यो, यो आधा यो आधा एक चौडाइ, यो आधा यो आधा दुई चौडाइ, अनि यो बिचको गर्दा तिन चौडाइ आउँछ, जसले गर्दाखेरि हेर त, अन्तिम लम्बाइ भनेको सेन्टर टु सेन्टर लम्बाइमा 3 चौडाइ घटाइदिने है। यसरी नै हल गर्दा अगाडिको इस्टिमेट निम्न बमोजिम हुन्छ। अब अगाडिको इस्टिमेट हेरौँ है त हामीले, हिजो अस्तिको problem centre to centre line मेथडबाट गर्दा। ल अब यहाँ हेर, यो फिगरमा हाम्रो टोटल जम्मा जम्मी सेन्टर टु सेन्टर चौडाइ नघटाइकन सेन्टर टु सेन्टर लम्बाइ कति आएको छ हेर त, 40 मिटर 10 सेन्टी आएको छ, हो कि होइन? अब यसमा के गर्ने, हरेक सोलुसन गर्दाखेरि एक एकवटा चौडाइ घटाउने। अब हाम्रो अर्थवर्क सतहबाट खाल्डो खन्दा भनेपछि खाल्डो खन्दाको चौडाइ कति छ हेर त, यहाँ 1.10 छ, हो कि होइन? 1.10 छ चौडाइ। भनेपछि तिम्रो के हुने हो, हाम्रो सेन्टर टु सेन्टर लम्बाइमा 1.10 घटाउनु पर्यो, सेन्टर टु सेन्टर लम्बाइमा 1.10 घटाउनु पर्यो दुई साइडमा, दुई साइडमा 1.10 घटाउँदा कति भयो तिम्रो जम्मा जम्मी सेन्टर टु सेन्टर लम्बाइ कति आयो, 39 आयो। अब 39 तिम्रो लम्बाइ भयो, चौडाइ सर्लक्क लेखिदिने, उचाइ सर्लक्क लेखिदिने, अर्थवर्क आइहाल्यो। त्यसरी नै जगको ढलाइ गर्ने बेलामा कति छ चौडाइ, के हुन्छ अर्थवर्कको जति नै छ, यो जगको ढलाइ पनि अर्थवर्कको जति नै छ 1.10। भनेपछि के हुने भयो, 1.10 भनेको तिम्रो, अनि 1.10 यहाँ फेरि घटाउँदाखेरि हाम्रो एक चौडाइ घटाउँदाखेरि के हुन्छ, फेरि 39 आउने भयो, हुने भयो, यो सेम टु सेम हुने भयो है। अब के अरे जगमा इट्टा लगाउने काम, फर्स्ट फुटिङमा के हुने भयो तिम्रो, फर्स्ट फुटिङको चौडाइ कति छ हेर त, यहाँ 80 सेन्टी छ होइन। भनेपछि के गर्नु पर्यो, 80 सेन्टी घटाउनु पर्यो एक चौडाइ। भनेपछि 40 10मा के गर्यो, 80 सेन्टी घटायो, 39.3 आउँदो रहेछ। भनेपछि त्यो 39.3 यहाँ लेख्ने, 80 भयो चौडाइ अनि उचाइ कति छ 20। त्यसरी नै गरेर second footing, third footing, fourth footing र प्लिन्थ वालको पनि निकालो। प्लिन्थ वालको सिधै भनिदिन्छु म। प्लिन्थ वालमा के छ, 40 सेन्टीको छ। भनेपछि के गर्नु पर्यो, एक चौडाइ सेन्टर टु सेन्टरमा हामीले एक चौडाइ घटाउँदा 40 सेन्टी घटाउनु पर्यो। यहाँ 40 सेन्टी घट्यो, 39.7 आउँदो रहेछ, 39.7 यहाँ लेख्ने, अनि जम्मा जम्मी हाम्रो 12.7 हुँदो रहेछ है। अब यो अगाडिको हाम्रो लङ वाल सर्ट वाल गरेकोसँग मिल्छ कि मिल्दैन पनि चेक गर है तिमीहरूले, मिल्छ। अब के गर्नु पर्यो हामीले, यो सबै निकालिसक्यो, यो निकाल्यो first footing, second footing, third footing, fourth footing र प्लिन्थ वाल निकाल्यो। अब हाम्रो के के रह्यो, एउटा डिपिसी रह्यो अनि हाम्रो माथिको वाल रह्यो, स्ट्रक्चरको वाल, ग्राउन्डभन्दा माथिको वाल, जमिनको सतहभन्दाको माथिको वाल रह्यो होइन। अब के छ यहाँ र डिपिसीको के छ, डिपिसी हाम्रो 2 सेन्टीको डिपिसी छ। उचाइ हामीले मेजरमेन्ट गरिँदैन डिपिसीमा है, उचाइ कन्सट्यान्ट भएको भएर, त्यही भएर डिपिसीको पनि चौडाइ कति छ हेर त, यो प्लिन्थ वालको चौडाइ जति छ डिपिसीको चौडाइ पनि त्यति नै छ। भन्नुको मतलब कति, 40 सेन्टिमिटर। त्यसरी नै यसलाई पनि 40 सेन्टी घटाउने भनेपछि हाम्रो 39.7 आयो अनि चौडाइ 0.4 छ, उचाइ चाहिएन, 15.88 भयो है। अब के भनेको थिएँ मैले अस्ति, ढोकाको सिल घटाउनु पर्छ भनेर भनेको थिएँ नि। हो, ढोका भयो ठाउँमा त तिम्रो डिपिसी हुँदैन, अनि ढोकाको चौडाइ जति छ त्यति चाहिँ हामीले के गर्नुपर्छ, ढोकाको लम्बाइ जति छ त्यति चाहिँ हामीले के गर्नुपर्छ, डिपिसी घटाउनुपर्छ। अब ढोकाको साइज कति छ हाम्रो हेर त, यस्तो छ ढोका हाम्रो, भनेपछि 1.2 बाई कतिको छ हाम्रो ढोका, एकछिन है, 1.2 बाई 2.10 को छ। भनेपछि हामीले यति भाग चाहिँ घटाउनुपर्छ डिपिसी लाउने ठाउँमा। भनेपछि 1.2 भनेको हाम्रो कति हुने भयो, लम्बाइ हुने भयो, 1.2 लम्बाइ। डिपिसीको उचाइ कति छ, ए चौडाइ कति छ हाम्रो, भनेपछि हाम्रो वालको चौडाइ जति हुन्छ डिपिसीको चौडाइ पनि त्यति नै हुन्छ। भनेपछि 0.4 गर्दाखेरि कति आयो हाम्रो घटाउनु पर्ने चौडाइ चाहिँ यति आयो। भनेपछि जम्मा जम्मी घटाइसक्दा कति आयो, 14.92 घनमिटर। त्यो भनेको अगाडिसँग पनि मिल्छ हेर त, हाम्रो 14.92 घनमिटर, यी 14.92 अगाडिको पनि 14.92 नै आएको छ है। त्यसरी नै गर्दा अब के गर्ने, हाम्रो घरको इट्टाको काम गर्दा, घरको इट्टाको काम भनेको के छ, इट्टाको वालको चौडाइ कति छ, 30 सेन्टी छ। त्यस्तै गर्दाखेरि हामीले के गर्नु पर्यो, लम्बाइ निकाल्ने बेलामा सेन्टर सेन्टर लम्बाइमा एक चौडाइ घटाउँदा 30 सेन्टी घटाउनु पर्यो। 30 सेन्टी घट्यो गर्दाखेरि 39.8 आयो। 39.8 लम्बाइ, चौडाइ 0.3 अनि 420 भनेको यसको उचाइ छ हाम्रो क्रस सेक्सनमा हेर्ने वालको उचाइ गर्दाखेरि हाम्रो के हुन्छ 50.15 आयो। हो, अब यहाँसम्म तिम्रो अलिकति फरक पर्यो सेन्टर लाइन मेथड लङ वालबाट, तर यो घरको झ्याल ढोकाहरू घटाउने भनेको त अगाडिको जस्तै हुन्छ सेम, त्यसमै क्वान्टिटी घटाउने है, अगाडिको सेम जस्तो छ त्यस्तै हुन्छ है त। घटाउने भनेको त तिम्रो एउटा एउटा नम्बर अनुसार हुन्छ नि त, त्यो भनेर त्यसमा short wall long wall method लाउन मिल्दैन। त्यसैले अगाडि घटाउँदा कति आएको थियो जम्मा जम्मी 440 आएको थियो, त्यसैले 50 15मा 440 घटाइदियो 45.25 आउँछ है। मैले यो झ्याल ढोकाको चाहिँ फेरि रिपिट गरिनँ ल, यो भनेको अगाडिकै गरेको भएको हुनाले अगाडिको जस्तै सेम टु सेम हुने भएकोले मैले यसलाई रिपिट नगरेको है त, त्यही गर्ने अनि हुन्छ है। अब सर्ट वाल सेन्टर लाइन मेथडबाट गर्दाखेरि धेरै छिटो हुन्छ, सजिलो, यी यति थोरै पनि हुन्छ, तर यो भनेको चाहिँ तिम्रो मिस्टेक हुने चान्स यसमा धेरै हुन्छ है, त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। अलिकति धेरै कोठा भएको घर आयो भने यो गर्न मिल्दैन, हामीले लङ वाल सर्ट वालै गर्नुपर्ने हुन्छ है। ल, आजको क्लासमा चाहिँ मैले लङ वाल सेन्टर लाइन मेथडबाट गर्न सिकाइदिएँ। यसमा के गर्नुपर्छ भन्दाखेरि सबै सेन्टर टु सेन्टर लम्बाइहरू जोड्नुपर्छ। लास्टमा फेरि भन्न चाहेँ है त, लम्बाइ सेन्टर टु सेन्टर लम्बाइहरू जोड्नुपर्छ। यदि एउटा मात्रै कोठा भएको घर छ भने तिम्रो सेन्टर टु सेन्टर लम्बाइ जोड्दा कुनै पनि ठाउँमा दोहोरिँदैन, सजिलै हुन्छ। यदि दुईवटा कोठा भएको छ भने के हुन्छ, एक ठाउँमा डोरिन्छ, दुई ठाउँमा दोहोरिन्छ, यहाँ र यहाँ, अनि जसले गर्दाखेरि आधा चौडाइ आधा चौडाइ गर्दाखेरि के हुन्छ, एक चौडाइ घटाउनु पर्ने हुन्छ, एक चौडाइ बढी हुन्छ, त्यसैले त्यसलाई घटाउनु पर्ने हुन्छ। अहिले हामीले गरेको हिसाबमा पनि त्यस्तै छ, एक चौडाइ बढी हुन्छ, त्यही भएर त्यो घटाएको। अब चारवटा कोठा भयो भने के हुन्छ, तिनवटा चौडाइ बढी हुन्छ, त्यो तिनवटा चौडाइ घटाउनु पर्ने हुन्छ है त। ल, केही समस्या पऱ्यो भने भोलि मलाई क्लासमा सोध्नु है त। ल, आज क्लास यति नै।